नमस्ते, कोनिचिवा। आज चाहिँ मैले लेसन 10 है, लेसन 10 चाहिँ दाइज्यू खाई, लेसन 10 को चाहिँ मैले चाहिँ बुकको ग्रामर हैन, बुकको ग्रामर लिएर आएको छु है। बुकको ग्रामरमा यहाँ बुकमा भएको चाहिँ मैले यिनै लेखिदिएको छु है त। पहिलो ग्रामर है, लेसन 10 को पहिलो ग्रामर। अब बुझौँ है त यहाँ के लेखेको छ है त। बुन्खेमा जाउँ है, बुन्खेमा जाउँ, सेन्टेन्सको पार्टमा जाउँ है त है। बुन्खेमा चाहिँ इचिबानमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ आसोकोनी कम्बिनीगा आरिमास भनेको छ है, हैन। आसोकोनी कम्बिनीगा आरिमास भनेको छ। यसको मिनिङ के हो त? आसोकोनी, यो आसोको भनेको चाहिँ ऊ त्यहाँ हैन, ऊ त्यहाँ, यसले चाहिँ प्लेस जनायो, त्यही भएर चाहिँ यहाँ नि पार्टिकल आएको है। कम्बिनी भनेको चाहिँ कम्बिनी स्टोर, यसले चाहिँ के जनायो त? नाम जनायो, कुनै स्टोरको चाहिँ नाम जनायो, त्यही भएर यो के हो त? यो अब्जेक्ट हो। अनि यहाँ चाहिँ के लाग्यो त? गा आरिमास। आसोको नि कम्बिनी गा आरिमास भनेको चाहिँ ऊ त्यहाँ कम्बिनी छ भन्ने मिनिङ बुझियो। त्यसै गरी निबानमा जाउँ, रोबी, रोबी नि, रोबी भनेको चाहिँ वेटिङ रुम, वेटिङ हल है। यो चाहिँ रोबीमा चाहिँ के जनायो त? यसले प्लेस जनायो, त्यही भएर यहाँ के लाग्यो त? नि पार्टिकल लाग्यो। लबी भनेको चाहिँ वेटिङ हल, वेटिङ रुम, यसले चाहिँ प्लेस जनायो, अनि यहाँ नि पार्टिकल लाग्यो। अनि सातो सानगा इमास हैन, सातोजी चाहिँ हुनुहुन्छ, सातोजी हुनुहुन्छ भने है। यहाँ किन गा आयो भन्दाखेरि चाहिँ सातो चाहिँ के हो त? सास फेर्ने हो, मान्छे हो, त्यही भएर गा इमास आयो है, गा इमास। माथि चाहिँ किन आरिमास आयो भन्दाखेरि चाहिँ कम्बिनी भनेको त अब्जेक्ट हो हैन, सास नफेर्ने हो, त्यही भएर आरिमास आयो। मुनि चाहिँ किन इमास आयो भन्दाखेरि सातो के हो त? सास फेर्ने हो, त्यही भएर इमास आयो है। सानबानमा जाउँ, टोकियो डिजनील्यान्डो वा चिबाकेनी आरिमास है। अब यसको मिनिङ के हो त? टोकियो डिज्नील्यान्डो भनेको चाहिँ टोकियो डिज्नील्यान्ड है। फेरि भन्छ है म, टोकियो डिज्नील्यान्ड चाहिँ चिबा केनी आरिमास। यो केन भनेको के हो त? प्रान्त है। प्रान्त भनेको चाहिँ यो चाहिँ ठाउँहरू छुट्याइदिएको क्या, यो एरियाहरू चाहिँ छुट्याइदिएको, यानि कि यसलाई चाहिँ तपाईँले चाहिँ जिल्ला भन्दा पनि हुन्छ, डिस्ट्रिक्ट भन्दा पनि हुन्छ है। चिबा भनेको ठाउँको नाम है यो हैन। अनि चिबा केन भनेको चाहिँ चिबा प्रान्त भन्ने मिनिङ बुझिन्छ है। चिबा प्रान्त, यसलाई तपाईँले सजिलो तरिकाले चाहिँ चिबा जिल्ला भन्दा हुन्छ है। चिबा जिल्लामा छ है। टोकियो डिज्नील्यान्डो वा चिबा केनी आरिमास भनेको चाहिँ टोकियो डिज्नील्यान्ड चाहिँ चिबा जिल्लामा छ, चिबा प्रान्तमा छ भन्ने मिनिङ बुझ्यो है। यहाँ किन नि आयो भन्दाखेरि यो चिबा केन के हो त? यो प्लेस हो, त्यही भएर प्लेस नि आरिमास भएको है। अनि आरिमास किन आयो भन्दाखेरि ठाउँ हो हैन, ठाउँ नि आरिमास हैन। त्यसरी चिबा केन नि आरिमास, चिबा जिल्लामा छ भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ यनबानमा है। खाजोकु वा न्युयोर्कु नि इमास भने के हो त? परिवार चाहिँ न्युयोर्कमा हुनुहुन्छ भन्ने मिनिङ बुझियो है। अब यहाँ किन नि आयो भनेर भन्दाखेरि चाहिँ न्युयोर्कु भनेको न्युयोर्क के हो त? यो प्लेस हो हैन, त्यही भएर प्लेस नि इमास। यहाँ इमास किन आयो भन्दाखेरि परिवार के हो त? सास फेर्ने मान्छे हो, सास फेर्ने जीव हो, त्यही भएर खाजोको वा न्युयोर्कको नि इमास, परिवार चाहिँ न्युयोर्कमा हुनुहुन्छ भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी रैबुनमा जाउँ, एक्जाम्पलको सेन्टेन्समा जाउँ है। इचिबानमा कोनो बिरु नि एटिएम गा आरिमास का भनेर सोधेको छ है। कोनो बिरु भनेको यो बिल्डिङमा हैन, बिल्डिङ त प्लेस हो नि त त्यसमा है। कोनो बिरु नि एटिएम, एटिएम भनेको के हो त? एटिएम मेसिन है। कोनो बिरु नि एटिएम गा आरिमास का भनेको चाहिँ यो बिल्डिङमा एटिएम मेसिन छ भनेर क्वेसन गरेको छ है। गा आरिमास है, एटिएम के हो त? अब्जेक्ट हो। अनि हाई निखाइनी आरिमास भनेको हजुर दुई तलामा छ भने है। हैन, आरिमासको अगाडि किन नि आयो भन्दाखेरि यो निखाइ भनेको के हो त? यो प्लेस हो, उसले प्लेस जनायो, दुई तलामा छ भन्ने मिनिङ बुझियो, त्यही भएर दुई तला प्लेसमा छ भन्ने मिनिङ बुझियो, त्यही भएर प्लेस नि आरिमास भएको है। हाई निखाइनी आरिमास भनेको हजुर दुई तलामा छ। त्यसै गरी निपानमा जाउँ, आसोको नि ओतोको नि हितो गा इमास ने भने के हो त? ऊ त्यहाँ ऊ त्यहाँ छोरा मान्छे छ है, हैन? अनि इमासको अगाडि गा आयो, किन भन्दाखेरि हितो, हितो भनेको त मान्छे हो, त्यो भएर गा आयो है, सास फेर्ने भएर गा आयो है, सास फेर्ने भएर इमास आयो है। आसोको नि ओतोको नि हितो गा इमास ने, ऊ त्यहाँ छोरा मान्छे छ है। आनो हितो वा दारे देशका भनेको चाहिँ ऊ त्यो मान्छे चाहिँ को हो, ऊ त्यो मान्छे चाहिँ को हुनुहुन्छ भन्ने मिनिङ बुझ्यो होइन। अनि अर्कोले के भन्यो, आइएमसी नो मात्सुमोतो सान देश भन्यो है। आइएमसी भनेको यो आइएमसी कम्पनीको नाम हो, यो कम्पनी हो। आइएमसी कम्पनीको मात्सुमोतोजी हुनुहुन्छ अथवा आइएमसी कम्पनीको मात्सुमोतोजी हो भन्ने मिनिङ बुझियो। त्यसरी सान बनाउँछ निवानी दारेगा इमासका भने के हो त, गार्डनमा को हुनुहुन्छ, गार्डनमा को छ भन्ने मिनिङ बुझियो है। दारेमो इमासेन, यो मोले के जान्छ नेगेटिभ जान्छ है, कोही पनि छैन है। इमासको चाहिँ मासेन फर्म चाहिँ इमासेन हुन्छ है। दारेमो इमासेन, कोही पनि छैन। नेकोगा इमास, बिरालो छ अथवा बिरालो चाहिँ छ भन्ने मिनिङ बुझियो हैन। इमासको अगाडि गा पार्टिकल आयो, किन भन्दाखेरि नेको के हो त सास फेर्ने हो, त्यही भएर नेको गा इमास, अनि नेको सास फेर्ने भएर चाहिँ इमास आयो। त्यसै गरी योन भन्छ हाकोनो नाखानी नानी गा आरिमासका भने के हो त, बक्सको भित्र हैन, नाखा भनेको भित्र है, बक्सको भित्र के छ भनेर क्वेसन गरिएको छ है। हाकोनो नाखानी नानी गा आरिमासका, बक्सको भित्र के छ भनेर क्वेसन गरिएको छ। के भन्छ अर्कोले, फुरुई तेगामी या स्यासिन नादोगा आरिमास भने के हो त, पुरानो चिठी र याले चाहिँ र जनाउँछ है यो केसमा चाहिँ, पुरानो चिठी र फोटो, नादोले के जनाउँछ त इटिसी जनाउँछ है, यानि कि नेपालीमा चाहिँ आदि इत्यादि भन्ने मिनिङ जान्छ है। फुरुई तेगामी या स्यासिन नादोगा आरिमास भने के हो त, पुरानो चिठी र फोटो आदि इत्यादि छ भन्ने मिनिङ जनाउँछ है। अब यहाँ तपाईँलाई ब्राकेटमा चाहिँ यहाँ चाहिँ नादो हालेको छ है, यसलाई नादोलाई हटाएर पनि भन्न चाहिँ पाइन्छ है। जस्तै फुरुई तेगामी या स्यासिन गा आरिमास पनि भन्न पाइन्छ है। फेरि भन्छ फुरुई तेगामी या स्यासिन गा आरिमास भनेको चाहिँ हैन, तपाईँले यो नादो हाल्यो भने चाहिँ आदि इत्यादि छ भन्ने मिनिङ बुझिन्छ। तपाईँले नादो हाल्नु भएन भने चाहिँ कस्तो खालको मिनिङ बुझिन्छ भन्दाखेरि चाहिँ पुरानो चिठी र फोटो छ यानि कि अरू पनि छ भन्ने मिनिङ पनि यसले जनाउँछ है। त्यही भएर चाहिँ नादो नहाल्दा पनि चाहिँ यो याले, यो या भनेको चाहिँ यसले इङ्ग्लिसमा चाहिँ अर भन्ने मिनिङ बुझिन्छ क्या, अर होइन, पुरानो चिठी अनि अर फोटो होइन, अनि अथवा है पुरानो चिठी अथवा फोटो अनि अरू पनि छ भन्ने मिनिङ बुझिन्छ। तर चाहिँ तपाईँले नादो हाल्नुभयो भने चाहिँ यो चाहिँ मजाले बुझ्यो क्या, आदि इत्यादि इटिसी अरू पनि छ भन्ने मिनिङ बुझिन्छ। त्यही भएर चाहिँ फुरी तेगामी या स्यासिन नादोगा आरिमास भनेको पुरानो चिठी र फोटो आदि इत्यादि छ होइन। तपाईँले नादो हाल्यो भने चाहिँ अरू पनि सबै छ भन्ने मिनिङ बुझिन्छ भने नादो हाल्नु भएन भने चाहिँ अरू पनि छ भन्ने मिनिङ बुझिन्छ। तर चाहिँ यसको चाहिँ सर्टकट हो क्या यो। नादो हाल्दाखेरि चाहिँ पुरै मिनिङफुल बुझियो, नादो हाल्नु भएन भने चाहिँ अरू पनि छ होइन, मजाले उसले चाहिँ भन्न नचाहेको खालको मिनिङ बुझिन्छ। तर चाहिँ तपाईँले नादो हालेर बनाउँदा अलिक राम्रो हुन्छ है। त्यसै गरी गोबरमा जाउँ है। युबिन केकुवा डोकोनी आरिमासका भने के हो त, पोस्ट अफिस चाहिँ कहाँ छ भनेर क्वेसन गरिएको छ होइन। एकिनो चिकाकु देश भने के हो त, स्टेसनको नजिक हो भन्छ होइन। गिन्कोनो माइनी आरिमास भनेको चाहिँ ब्याङ्कको अगाडि छ भन्ने मिनिङ बुझियो है। अब हेर्नुहोस् त, यो डिरेक्सन भब भएर चाहिँ होइन, डिरेक्सन भब पनि भयो अनि त्यहाँदेखि नि पार्टिकल आएको होइन। गिन्कोनो माइनी आरिमास भनेको चाहिँ ब्याङ्कको अगाडि छ, कतातिर छ त, अगाडि छ, यो डिरेक्सन भब भएर नि पार्टिकल आएको है। मिरासान वा डोकोनी इमासका भनेको मिराजी चाहिँ कहाँ हुनुहुन्छ भन्छ होइन। अनि खाइगी सिचु नि इमास होइन, मिटिङ हलमा हुनुहुन्छ भनेर यसरी हामीले बुझ्नुपर्छ है। त आज भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो गोजाइमासु।